ला त्यहाँ पो हाल्नु भनेको थियो त है। म त सबै मुखतिर।
नमस्ते साथीहरू, यो चाहिँ मेरो अचार खाने केराउ है। अचार खाने केराउ ठुलो चाहिँ धेरै टिप्यो, खाइयो, धेरै लट लट भयो। यो चाहिँ मैले यो एक लट र अर्को दुई लट बनाएको छु। अनि यो चाहिँ हेर्नु न, यो पनि फेरि कति कलर कलरको हुँदो रहेछ अनि कति राम्रो कोसा छ। मेरो उतापट्टि पनि यत्रै झाल थियो, तर मुसाले एउटा केही नराखिकन खाएछ। अनि यो चाहिँ एउटा झाल पनि यहाँ हेर्नु न, कसरी फलेको यहाँ। यो चाहिँ हामी सुरु सुरुमा काठमाडौँ आउँदाखेरि योभन्दा अलिक ठुलो मुठा बाँधेर भारी बोकेर अनि त्यहाँबाट एउटा एउटा मुठा चाहिँ 5 रुपियाँमा बेच्दै हिँड्थ्यो। हामी चाहिँ किनेर अनि यसरी टिपेर छोडाएर खान्थ्यौँ है त। यो मलाई त्यो बेलाको याद आयो है। अब म यो जम्मै झाल निकाल्छु। त्यो झाल सुकेछ, फेमा मुसाले खाइदिएछ, कति मुसा आएको हो यो। झाल पर्छ रहेछ है त। यहाँ हेर्नुहोस् है त झाल। आमामामामा, खेत त जम्मै खाइसकेको छ मुसाले। ल हेर्नुहोस् है त, त साथीहरू, यहाँ हेर्नुहोस् कति फलेको छ, कस्तो राम्रो फलेको छ। यहाँ हेर्नुहोस् है त, यी यहाँ छ यसरी। उ त्यो सुकेको पनि छ, सुकेको चाहिँ देखिँदैन रहेछ। यहाँ हेर्नुहोस् है त, कस्तो राम्रो फलेको छ। अब उतापट्टि पनि छ एउटा झाल, उता चाहिँ सबै मुसाले खायो, यता चाहिँ अलिअलि बाँकी रहेछ। हेर्नुहोस् है त, ल ल हेर्नुहोस् है फलेको, हेर्नुहोस् है त फलेको यी। ल यता अचार खानलाई थोरै भए पनि आधी किलो जति आयो भने नि मलाई काफी हुन्छ। ल उता छ, अब उता नि टिप्छु अनि त्यहाँलाई। यो चाहिँ यो पहिला पहिला भिडियो हेर्दाखेरि चाहिँ यो अम्बा असाध्यै अम्बा फलेको बोट हो यो, तर यहाँ यति धेरै पोसा फलेको थियो होइन। यो चाहिँ यो डबल बाली है, यहाँ अम्बा छँदैछ। अनि यो अम्बाको फेदमा यसरी रोपिदिएपछि यहाँ हेर्नुहोस् है त, यहाँ मुसाले नखायो त कति थियो कति थियो। यहाँ यी ल कसरी फल्या छ भनेर मुसाले धेरै खाइदिएर हो, नत्र त अब यहाँ यो चाहिँ सबै यसरी मुसाले खाएर, यहाँ यो सबै मुसाले खाएर धेर भएको मात्रै बाँकी रहेको है हामीसँग। अब हेर्नुहोस् है त साथीहरू, यो चाहिँ सानो केराउ है, हामीले अचार खाने केराउ। अनि यो चाहिँ मैले त्यो अम्बाहरू अनि के के को फेदमा चाहिँ दुई चार बोट दुई चार बोट रोपिदिएको थिएँ। यो त यो सबै टिप्दाखेरि त कति धेरै हुन्छ क्या, सुकाएर दाना बनाएर राख्नै हुने गरी यस्तो फलेछ कि हेर्नु है, थोरै ठाउँमा यो त कति धेरै फलेको छ। यहाँ हेर्नु त, अब त्यहाँ नि छ, तर धेरै चाहिँ मुसाले खायो अनि धेरै हामीले पनि टिपेर खायौँ। अनि र पनि यो यस्तो फल्दो रहेछ, कुनै कुनै ठाउँमा एक दुई बोट एक दुई बोट यसो झुक्याएर लगाइदिनु भयो भने पनि एकदम राम्रो फल्छ है साथीहरू। यहाँ हेर्नुहोस् है त, यी त्यो चाहिँ सानो केराउ है त।
अलि मोडर्न बाँदर। ला, त्यहाँ पो हाल्नु भनेको थियो त है। म त सबै मुखतिर।
कुटिली कोसा थाहा छ तिमीलाई?
थाहा छ, मलाई चाहिँ थाहा छ।
कुटिली कोसा नि यस्तै यस्तै हुन्छ होइन, तर योभन्दा अलि झिनो कोसा अनि अलि लामो कोसा हुन्छ, कस्तो मिठो हुन्छ त्यो नि।
हजुर। यो पनि मिठो रहेछ नि।
मिठो लाग्यो?
स्वादिष्ट, अर्ग्यानिक भएर होला।
अँ, होला।